जय मसीह तपाईँहरू सबैजनालाई। र एकदमै खुसी लागिरहेको छ आज, याद छ किन? र धेरै वर्ष बादमा यहाँनिर मेरो काका हुनुहुन्छ आगु है, र यहाँनिर आसु हुनुहुन्छ र नानी हेर्नु आउनुभएको उहाँहरू चाहिँ यहाँदेखि मेरो घरदेखि झन्डै 15 मिनट्स जस्तो उहाँहरू टाढोमा बस्नुहुन्छ र एकदमै खुसी लागिरहेको छ है। र यहाँनिर उहाँ नयन र नित्या चाहिँ उहाँहरूको छोराछोरी चाहिँ बाहिर आउनुहुन्छ। सो आज चाहिँ आगु आसुलाई एकदमै मेसपानमा बस्तीको सिलौटोमा है, यहाँ अचार बहिनीले मेहनत गरेर, इसान चाहिँ एकदमै यहाँ आमाले मेहनत गरेर बनाइरहनु भएको छ है। र यहाँ सम्झना चाहिँ यहाँनिर छ। सो एकदमै खुसी लागिरहेको छ यसरी घरमा काकाहरू आउँदा है, धेरै खुसी लाग्दो रहेछ धेरै दिन बादमा है। र एकदमै खुसी हो, नानी चाहिँ एकदमै सन्तोकी हुनुहुन्छ हौ, हेर्नुहोस् न। र एकदमै तपाईँहरूले हाम्रो आसुलाई पनि सपोर्ट गरिदिनु होस्। म तपाईँहरूलाई माथि कोलाबोरेसनमा दिइरहेको छु, छोकी शेर्पा भनेर छ है। तपाईँले त्यहाँनिर उहाँको हेऱ्यो भने तपाईँले बस्तीको असल असल हेर्नुहुन्छ, बाख्रा बस्तुदेखि लिएर भिलेज लाइफ। उहाँले चाहिँ आसुले चाहिँ भिलेज लाइफ बिहान उठेकोदेखि लाइफ कसरी जिउनु पर्छ भनेर चाहिँ आसुको भिडियोसमा तपाईँहरूले देख्नु सक्नुहुन्छ। र आगु चाहिँ धेरै मेहनतिलो छ। उहाँ चाहिँ बिहान 5 बजी उठेर चाहिँ फारस गएर चाहिँ सबै घाँसहरू ल्याएर ड्युटी जानुहुन्छ। एनआइटी नेसनल इन्स्टिट्युट टेक्नोलोजीमा आगुले चाहिँ ड्युटी गर्नुहुन्छ है। र सो तपाईँहरूले प्लिज सपोर्ट गरिदिनुहोस्। छोकी शेर्पा, छोकी शेर्पा भनेर तपाईँहरूले सर्च गर्नुभयो भने चाहिँ र तपाईँहरूले भेट्नुहुन्छ। र ऊ यहाँनिर चाहिँ सम्झना पनि छ। र यहाँ जसो अघि देखाइदिएछ हौ, त्यहाँ हल्का म्युजिक हाल्नु नि बस्ती टाइपको त्यसमा ब्याकग्राउन्ड।
आगु चाहिँ 5 बजी नै फारस जान्छ भन्छ।
कसलाई?
सोनमले बुहारी ल्याउँदैन रे भनेको कि, यसपालि त चिनाउँदैन रे भन्छ।
अब चाहिँ हामी फोटो सेसन गर्नेछ। सो अब सिम्पल यसो नि भन्नु नि पर्यो नि।